भुन्टी नभई अरू कोही हो भन्ने कुरो भूपेन्द्रका परिवार अर्थात् श्रियाले थाहा पाए लगतै अब भुन्टीको अवस्था के हुन्छ त? के अब भुन्टीले भूपेन्द्रसँग आधा सम्पत्ति पाउँछन् त? या सुकुमायाको सबै पर्दाफास भएपछि अब भुन्टीले एक टुक्रा सम्पत्ति नपाइकन भूपेन्द्रसँग डिभोर्स गर्नुपर्ने हो? हो दर्शकबिन, सुकुमायाले यति धेरै प्रयास गरेको थिए र यति धेरै सङ्घर्ष गरेको थिए भुन्टीलाई न्याय दिनको लागि र आफू स्वयं भुन्टी बनेर त्यहाँ गएर भूपेन्द्रका परिवारको सबै चालचलनहरू बुझेको थिए र कसरी कसलाई कस्तो व्यवहार गरेर मेरो मितिनीज्यूलाई न्याय दिन सक्छु भनेर कोसिस गरेको थिए। तर आज आएर सुकुमायाकै पर्दाफास भइसकेपछि अर्थात् सुकुमाया भुन्टी नभई सुकुमाया हो भन्ने कुरो भूपेन्द्रका परिवारले थाहा पाए भने के हुन्छ? हो दर्शकबिन, तर सुकुमाया भने धेरै बाटो छन्। किन भन्दाखेरि कसलाई कस्तो गर्नुपर्छ र कहाँ के गर्नुपर्छ भन्ने कुरो सुकुमायालाई प्रष्ट रूपमा थाहा छ। त्यसैले गर्दाखेरि यति सजिलो भूपेन्द्रका परिवारले सुकुमाया भुन्टी नभई सुकुमाया हो भन्ने कुरो यति सजिलै थाहा पाउनेवाला छैनन्। किन भन्दाखेरि जब श्रियाले बोली अर्कै सुनिसकेपछि यो त भुन्टी रहेनछ, अरू को रहेछ भनेर भित्र पस्ने बेलामा सुकुमायाले पक्कै पनि केही न केही बहाना गर्छन् र केही न केही बहाना गरेर श्रियालाई चकमाउँछन् जस्तो लाग्छ। किन भन्दाखेरि सुकुमायासँग यति धेरै खुबी छ कि कसलाई कस्तो गर्नुपर्छ भन्ने कुरो सबै कुरो थाहा छ र यति सजिलो भूपेन्द्रका परिवारले थाहा पाउने छैनन् र सुकुमायाले सबै चाँजो पाँजो मिलाइसकेका छन्। जसरी हुन्छ अब मितिनीज्यूलाई न्याय दिनको लागि भूपेन्द्रलाई जेलबाट सिधै अदालत पुर्याउनको लागि फोन घुमाएको थिए। त्यसै बेलामा एक्कासी श्रियाले सुकुमाया बोलेको बोली सुनिसकेपछि यो त भुन्टी रहेनछ, को रहेछ त म पत्ता गर्छु भनेर उनी भित्र छिरेको थिए। र उता भने भुन्टीलाई घरमै आएर मास्टरले पढाउन लागेका छन् र भुन्टीको म्याडम यति यति राम्रो गरेका छन् कि भुन्टीलाई घरमै मास्टर राखेर पढाएका छन् र मास्टरले पनि धेरै कुराहरू सोचेको छ। अब भुन्टीलाई पढाएर ठुलो मान्छे बनाएर आफूले विवाह गर्ने तयारी गरेको छन्, अर्थात् सपना समेत देखिसकेको छन्। जबकि भुन्टी मास्टरनी भएर स्कुलमा पढाउँदै गर्ने बेलामाको कल्पना समेत गर्न पुगेका छन्। जबकि भुन्टीले यति धेरै मिहिनेत गरेर पढाउन् भन्ने सोचेका छन् कि जसरी हुन्छ भुन्टीलाई आफ्नो बनाउन पाए, अर्थात् भुन्टीलाई यति धेरै माया गर्छन् कि मास्टरले उनको मनमा भने भुन्टी मात्रै छ र अरू कोही पनि छैन। र उता भने सबै चाँजो पाँजो मिलाइसकेर सुकुमायाले सबै तयारी गर्दै थिए र एक्कासी सुकुमायाको बोली श्रियाले सुनिसकेपछि यो त भुन्टी रहेनछ भनेर थाहा पाइसकेपछि अब को रहेछ त भनेर पत्ता गर्न।